नमस्ते साथीहरू, हजुरलाई स्वागत छ। आज चाहिँ हामी खसीको भुटुवा मासु बनाउँछौँ है त। एकदमै मिठो अनि एकदमै टेस्टी हुन्छ। हजुरले कसरी बनाउनुहुन्छ भन्नुहोस् है त। फर्स्टमा मैले खसीको मासु 1 किलो लिएँ, सफासँग पखालेर लिनुपर्ने हुन्छ। अनि हामीले ठुल्ठुलो दुईटा प्याज काटेर राख्छौँ अनि मरिच अनि ल्वाङ पनि राख्छौँ। हामीले अलिकति ल्वाङ र मरिच राख्छौँ। ल्वाङ र मरिच राखिसकेपछि अब हामीले यसमा बेसार पनि थोरै एड गर्छौँ। यसरी हामीले बेसारलाई पनि एड गर्छौँ। पहिला हामीले मसला, काँचै मसलाहरू मोल्छौँ यो मासुमा है। मजासँग सबै मसला राखेर जिरा र धनियाँको धुलो पनि हामीले अलिकति यसमा राखेर मोल्छौँ। जिरा धनियाँको धुलो हेर्नुहोला, हजुरहरूले कतिको मसलाहरू खानुहुन्छ त्यही अनुसार मिलाएर राख्नुहोला। म चाहिँ कमै राख्छु मसला, किनकि मैले सुक्खा मासु यो भुटेको मासु बनाउनु भएको भएर भुटेको मासुमा धेरै मसलाहरू चाहिँ चाहिँदैन। पिसेर राखेको अदुवा लसुनको पेस्ट हजुरले ताजै कुटेर पनि राख्न सक्नुहुन्छ। अदुवा लसुनको पेस्ट एकदमै मिठो हुन्छ। अनि हामीले भुटेको तोरीको तेल सकेसम्म हामीले मासु, खसीको मासु बनाउँदा भुट्दाखेरि तोरीको तेल राख्नुपर्छ। भुटेको तोरीको तेल छ भने अझै मिठो अनि एकदम टेस्टी स्वाद आउँछ। भुटेर राखेको तेल पनि राख्यौँ। अब हामीले यो मसलाहरू सबैतिर मासुमा एक एक पिसमा लाग्ने गरी एकदम मजासँग मोल्छौँ। हामीले हातैले मोल्छौँ है। मैले यहाँ ग्लोभ्स स्लभ्स केही पनि लगाइनँ, यत्तिकै खाली हातले मजाले मोलेको छु। हजुरले पिरो खानुहुन्छ भने यसैमा हजुरले पिरो पनि मोल्न सक्नुहुन्छ, तर मैले अलिकति थोरै पछि धुलोकै राख्छु। अहिले मैले पिरो चाहिँ मोलिनँ है, अलिक कम पिरो खाने भएको भएर। ल हेर्नुहोस् त, एकदमै भित्र मसला जाने गरी राख्नुपर्छ अनि यसलाई मजासँग मोल्नुपर्छ है। यो हेर्नु, ठुलो पिस, यो भित्रको त्यो यसरी सुरुप्प तान्न मिल्छ भनेर मैले चाहिँ ठुलो पिस बनाउन पठाएर लिएर आएको। एकदमै मिठो, एकदमै टेस्टी हुन्छ यसरी खाँदाखेरि हाम्रो है। अब हामीले एकछिन छोपेर राख्छौँ यसलाई। यो छोपेर राखेको आधा घन्टा भइसक्यो। अब हामीले यसलाई चाहिँ कसौडीमा पकाउँदा साह्रै मिठो हुन्छ। कसौडीमा हामीले अघि नै तेल राखेर मोलेको छ नि त, त्यसैले अब अलिक थोरै तेल राख्छौँ। अब यसमा हामीले यसलाई तेललाई बेसरी तताउनुपर्छ खरिने गरी। अनि हामीले यसमा अब थोरै मेथीको गेडा पनि पड्काइदिनुपर्छ, एकदम टेस्टी मिठो आउँछ। पहिला नै प्याज फ्राई गरेको छ नि त हामीले त्यता, अब अहिले प्याजको जरुरी पर्दैन हैन। त्यसैले हामीले चाहिँ अब हामीले त्यो सुकेको खुर्सानी पनि दुईटा, हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नुपर्छ। मैले दुईटा फ्राई गरेको छु है। अब हामी यसैमा दालचिनीको पात पनि फ्राई गर्छौँ, यो टेस्टको लागि एकदमै मिठो हुन्छ। अब हामीले अघि मोलेर राखेको मासुलाई चाहिँ अब हामीले यही प्रेस अब यो के भन्छ कसौडीमाथि राखिदिन्छौँ। ज्वाइँ पारेर अलिकति ख्याल गरेर राख्नुहोला, यो तेलको छिटाहरू पर्न सक्छ, अलि टाढाबाट ज्वाइँ पार्नुहोला। यो सबै चिजहरू यसरी यहाँ राखिसके पछाडि बिस्तारै बिस्तारै राख्नुपर्छ है, प्याजहरू सब मिक्स गरेर। अब हामीले यसलाई सबै यहाँ राखिसके पछाडि अब हामी यसलाई मजासँग एउटा कपडाले समाएर एकदमै मजासँग चलाउँछौँ। भित्रसम्म मसलाहरू जाने गरी चलाउनुपर्छ, यसलाई एकदमै मोलेर चलाउनुपर्छ। हामीले यसलाई चलाउँछौँ, एकदमै मिठो हुन्छ है। यसरी यस्तो गर्दाखेरि हजुरहरूले यसरी पकाउँदाखेरि हजुरहरूले पनि कसौडीमा अनि एउटा लाटो कुकर भन्ने हुन्छ हो, यसमा पकाउँदा पनि साह्रै मिठो हुन्छ। हामीले यसरी छोपी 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 गरेर चलाइ चलाइ गरेर पकाउनु पर्ने हुन्छ। त्यसरी यसरी बाक्लो कसौडीमा यसरी यो मासु पकायो भने भुटुवा साह्रै मिठो हुन्छ, जिब्रोमा सधैँभरि झुनिने टाइपको बन्छ यो मासु। हजुरहरू पनि यसरी बनाउने कोसिस गर्नुहोला। कति साथीहरूले यसरी बनाएर खानुभएको छ। यो चाहिँ मेरो हजुरबुवाको रेसिपी हो। मेरो हजुरबुवाले चाहिँ खसीको मासुहरू एकदम राम्रोसँग बनाउनुहुन्छ। अब हामीले यस्तो ठुलो कचौराले छोपिदिन्छौँ अनि त्यहाँ माथिबाट हामीले चिसो पानी राख्छौँ। यो पानी मजासँग त्यो तलको राफले एकदम तातेको हुन्छ है। ल हेर्नुहोस् त, म अब यो पानी राखेको 15 मिनट पछाडि, 15-20 मिनट पछाडि मैले ढक्कन खोलेर हेरेँ। हेर्दाखेरि चाहिँ यो मासु यस्तो भइरहेको छ। हामीले सानो पारेर मजासँग बिस्तारै बिस्तारै आरामले चलाउनु पर्ने हुन्छ। यस्तो भइरहेको छ। अब आधा जस्तो पाकिसकेको छ। अब यसको यो पानीहरू सबै सुकेर एकदमै क्रिस्पी टाइपको एकदमै मिठो बनाउनको लागि, रोस्ट गर्नलाई, भुटुवा बनाउन लागेको नि त, एकदमै रोस्ट गराउनको लागि हामीले यसलाई मजासँग पकाउँदैछौँ। अब प्याजहरू पनि हेर्नु न गलिसकेको छ। अब यो प्याज पनि ब्राउन हुन्छ लास्टसम्म हेर्दै जानुहोला। अनि एकदमै मिठो, एकदमै टेस्टी हुन्छ। हेर्नुहोस् त पाक्दैछ, मजासँग पाक्दैछ। अब हामीले चलाउने चलाउने अनि छोपेर पकाउने गर्नुपर्छ हो। अब हामीले फेरि मैले फेरि 15-20 मिनट छोपेर फेरि निकाल्दाखेरि यतिको भयो साथीहरू। यो झन्डै झन्डै 1 घन्टासम्म पाकिसकेको छ। यो अवस्थामा पुग्दाखेरिसम्म मैले सानो ग्यासमा, यो चाहिँ ठुलो ग्यासमा पकाउँदाखेरि अलिकति नपाक्ने अनि त्यसपछि अलिकति बेसरी नै पिता लाग्ने, डढ्ने सम्भावना हुन्छ। त्यसैले यसलाई सानो ग्यास पार्दै भुट्दै फ्राई गर्दै भुट्दै फ्राई गर्दै चलाउँदै गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त साथीहरू, फाइनली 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 अब यो मैले यो चाहिँ 1.5 घन्टापछि यस्तो भएको है। 1.5 घन्टापछि यी सबै तल क्रिस्पी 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 भएको छ। साह्रै हेर्दा नि खाउँ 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 हर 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 भएको छ। यसरी पकाएको खसीको मासु साह्रै मिठो हुन्छ। म त यो कसौडीमा पकाएको यो भुटुवा खसीको मासु लास्टै मिठो हुन्छ, एकदम टेस्टी हुन्छ। हेर्नुहोस् त, यस्तो टोल बसाउँछ नि यसले, घर मात्रै होइन टोलै हर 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 बसाउँछ साथीहरू। साथीहरू हजुरहरू पनि यसरी ट्राई गर्नुहोला पकाउनलाई। अनि हजुरहरूले यसरी पकाएर खानुभएको छ भने भन्नुहोला। अनि मलाई पनि हजुरहरूको अझै राम्रो तरिकाले भुटुवा बनाउन सकिन्छ भने मलाई पनि सिकाउनु होला साथीहरू हजुरहरूले है। अनि लास्टमा हामीले पाकिसकेपछि हामीले नुन हाल्छौँ। अनि नुन स्वाद अनुसार हाल्नुहोला है। अनि हामीले पहिला नुन हाल्नुभन्दा पनि पाकिसकेपछि नुन हाल्दाखेरि चाहिँ एकदम मिठो हुन्छ। थोरै मैले मिट मसला राखिदिन्छु यो बास्नाको लागि, स्वादको लागि, किनकि मैले पहिला पनि धेरै मसलाहरू राखेको छैन नि त, थोरै मसला राखेर फ्राई गरेको छु। अब मैले लास्टमा यो मिट मसलाहरू नुनहरू त डढ्दा अलिकति हुन्छ, त्यसैले मैले लास्टमा आएर मैले मिट मसला र अनि नुन राखेको छु। अब हामीले यसलाई सबै भित्रसम्म जाने गरी चलाउँछौँ बिस्तारै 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 बिस्तारै। अब हामीले थोरै यसमा खुर्सानीको धुलो राख्छौँ। यो मेरो खुर्सानीको धुलोको कलर के भएछ, तर पिरो चाहिँ लास्टै छ। अकबरे खुर्सानीको धुलो पिरेर राखेको खै के भएछ, भएछ सेतो सेतो भएछ, रातो हुनुपर्ने है। कोही बेला यस्तो हुन्छ, के भएको साथीहरू बताइदिनु होला त है। अब यो पाकिसक्यो, मजाले यसलाई फ्राई गरेर अब यो मिट मसला, खुर्सानी अनि नुनहरू राखेको छ नि त, त्यो भित्रैसम्म जाओस् भनेर फेरि सानो ग्यास पारेर हामीले 10-15 मिनट छोडिदिन्छौँ है यसरी नै। अनि फेरि चलाउँछौँ अनि यो मासु रेडी हुन्छ साथीहरू। हजुरहरू कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ, यति धेरै माया गर्नुभएको छ, सधैँभरि माया गर्नुहोला। धन्यवाद साथीहरू हजुरहरूलाई धेरै माया अनि साथको लागि। हेर्नुहोस् त साथीहरू, अब फाइनली खसीको मासु रेडी भइसक्यो। मैले भोइस दिँदाखेरि बिहानमा दिएको थिएँ, बाहिर कुखुरी कहाँ चराचुरुङ्गीहरू चिरबिर चिरबिर आवाजहरू आइरहेको छ, कस्तो मिठो आवाज सुनिएको छ बिहान बिहान। ल हेर्नुहोस् त, फाइनली खसीको मासु पनि पुरा रूपमा रेडी भइसक्यो। ल हेर्नु त साथीहरू, वाउ कस्तो मिठो खाउँ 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 लाग्ने। Thank you है साथीहरू, यति धेरै माया अनि सपोर्टको लागि। हजुरहरूले यति धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ र मलाई हौसला मिलिरहेको छ। खसीको मासु रेडी भयो साथीहरू, खसीको भुटुवा मासु रेडी भयो साथीहरू। अब हामीले यसलाई अब एउटा बोलमा सर्भ गर्छौँ, निकाल्छौँ। अनि हामी खानासँग यो हामीले खाना भातसँग पनि मिठो हुन्छ, चिउरा भुजासँग पनि एकदमै मिठो हुन्छ, रोटीसँग पनि मिठो हुन्छ। र मैले यसलाई कचौरामा निकालिसकेको छु साथीहरू। अब मैले